हस्, ल त्यो सँगसँगै म तपाईँहरूलाई उहाँहरूको कुरा सुन्नुभन्दा अगाडि म तपाईँहरूलाई हाम्रो नाटकको टिमको अलिकति परिचय गराउँछु। मैले योभन्दा अगाडि पनि हामीले बारम्बार भन्छौँ, हाम्रो यो आज लगभग 11औँ सो भयो। अब हामी 19 गतेसम्म मञ्चन गर्छौँ। नेपाली रङ्गमञ्चमा अभिनय गर्नको लागि पूर्वको इलामदेखि एकदम सुदूरपश्चिमदेखिका कलाकारहरू यो नाटकमा आउनुभएका छ। सायद कतिले त न्याय गर्नु भएको छ, गर्नु भएको छैन, तपाईँहरूसँगै रहोस्, त्यो एउटा अनुभूति तपाईँहरू लिएर जानुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। दिउँसोको समय भएकोले अलिक गर्मी भएको हो, तर साँझमा आउनुभएको अझै राम्रो हुन्थ्यो। तपाईँहरूको साथीहरूलाई साँझमा पठाइदिनु होला, तर आज बेलुका चाहिँ नपठाइदिनु होला, एउटा सिट पनि खाली छैन, भोलि पर्सि पठाइदिनु होला। त्यो भन्दै म तपाईँहरूलाई छिटो छिटो चिनान गराएँ। ठुलोबाट तपाईँहरू जसलाई हेर्नको लागि आउनुभयो र जसको पोस्टरहरू राखेर नेपाली चलचित्रले आफ्नो प्रचार प्रसार गर्छन्, तर हामीले चाहिँ गरेनौँ। हामीले उहाँलाई पात्रकै रूपमा हेरोस् दर्शकहरूले भनेर सेतो धरतीमा ताराको रूपमा नेपाली रङ्गमञ्चमा पाइला टेक्नु भएको र यी नयाँ कलिला भाइ बहिनीहरूसँग सहकार्य गर्नुभएकी बेन्सा हमालज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँलाई चिनाउन चाहन्छु। उहाँले ताराको भूमिका गर्नुभएको थियो। उहाँले त्यो रोल राम्रो गर्नुभयो, गर्नु भएन?
राम्रो।
हस्, यस्तै माया गरिदिइरहनु होला है। त्यस्तै म तपाईँहरूलाई चिनाउन चाहेँ, हाम्रा कलाकार साथीहरू सबैजना अगाडि आउनको लागि अनुरोध गर्दछु। केही बाँकी हुनुहुन्छ भने दर्शकहरूलाई तपाईँहरूको सानो परिचयले पनि तपाईँलाई हौसला मिल्छ भन्ने हामीले बुझेका छौँ। त्यस्तै सुवाना आचार्य जसले यमुनाको भूमिका गर्नुभयो। त्यस्तै उमेश सुनाम जसले बुवाको भूमिका गर्नुभयो।
Oh, nice. Nice.
त्यस्तै सजना थापा जसले आमाको भूमिका गर्नुभयो। हेर्नुहोस् त, भित्र कस्ती आमा, बाहिर कस्ती आमा। ओके, त्यस्तै हामीसँग सुस्मिता श्रेष्ठ जसले बिचको हाम्रो ताराको भूमिका गर्नुभयो, सुस्मिता श्रेष्ठ। त्यस्तै बिना रोका जसले सानीमाको रोल गर्नुभयो, सिउँदोमा शिरबन्दी, सुनको शिरबन्दी लगाएर। त्यस्तै विनिता गिरी फुपूको रोल गर्नुभयो, विनिता गिरी। त्यस्तै अर्णव घिमिरे बिचको मझौला वर्गको उमेरको गोविन्दको रोल गर्नुभयो, अर्णव घिमिरे। काफल पाकेको साल लाउँछु भनेर कहिले फर्केर आएन। त्यस्तै सम्राट भुजेल जसले स्वामीको र बुढो गोविन्दको रोल गर्नुभयो। त्यस्तै बिरान दाहानी जसले ससुराको रोल गर्नुभयो। त्यस्तै आवास भट्टराई जसले यमुनाको श्रीमानको र अगाडि बिहामा ठुलोबा माथि बसेर खानेकुरा मागे मागे हुनुहुन्थ्यो होला, उहाँले गर्नुभयो। त्यस्तै नितेश लोहार जसले यति सानी फुच्चीलाई सिउँदो सुतिराखेको बेलामा सिउँदो हालेर लिएर जानुभयो, नितेश लोहार। त्यस्तै विकल्प ओली अमेरिकाबाट फर्केर आएको केटो। त्यस्तै अर्जुन राई जसले सानो बच्चीको कपाल काट्नको लागि तम्सिँदै हुनुहुन्थ्यो, अर्जुन राई। त्यस्तै एलिना कार्की जसले गाउँमा श्रीमान मरेको खबर हामी सबैलाई जानकारी गराउनु भयो। त्यस्तै विशाल कार्की आज अनुपस्थित हुनुहुन्छ, उहाँको रोलमा हाम्रो रबिन पुनले खेल्नु भएको छ। रबिन कहाँ छ? रबिन। त्यस्तै प्रयास खत्री जसले पण्डितको रोल गर्नुभयो, प्रयास खत्री। संस्कार चौलागाई जसले सानो गोविन्दको रोल गर्नुभयो, संस्कार चौलागाई। उहाँहरू सानो तारा र सानो गोविन्दलाई देखेर 35 वर्ष क्रस गरेका धेरैजना त आफ्नो बालबचपनको प्रेम, आफ्नो सहेलीको पनि याद आयो होला। आयो कि आएन?
आयो।
हस्, त्यो उहाँ एक दुईजनाले मात्रै आउनु, अरूले होस् नभन्नु, थाहा छैन धेरैलाई भन्नुभयो होला। त्यस्तै तेजस्वी शर्मा जसले कल्लीको भूमिका गर्नुभयो, माटोको टिका लगाएर सिन्दुर लगाइदिनु भयो उहाँले। त्यस्तै स्वीकृति पन्त कलाको भूमिका, बहिनीको भूमिका गर्नुभयो। स्वीकृति, नमस्ते भनिदिनुहोस् सबैलाई। त्यस्तै नवीनेश ठाकुर जसले महेश्वरको भूमिका गर्नुभयो, दुध लिन जाने बेलामा रिसाउँदै जाने भाइ उही हो। त्यस्तै वर्षा भण्डारा जसले सौतेनी सासूको भूमिका गर्नुभयो, वर्षा भण्डारा। हेर्नुहोस् त भित्र कति बुढी बुढी देखिएको, बाहिर त्यस्तो हुनुहुन्न रहेछ है। त्यस्तै आराध्या दाहाल जसले पवित्राको भूमिका गर्नुभयो, नमस्ते गरिदिनुहोस् ल। र त्यस्तै सानो तारा जो इलामबाट यही नाटक खेल्न आउनुभयो, एड्रिन धमला, नमस्ते गरिदिनुहोस् ल। सबैलाई धन्यवाद भनिदिनुहोस् न त।
धन्यवाद।
कस्तो गर्नुभयो नानीले? हस्, ल म त्यो सँगसँगै म तपाईँहरूलाई चिनाउँछु।
राम्रो।
आज भित्र अभिनय सँगसँगै कसैले म्युजिक पनि बजाइरहेको थियो है, मिठो थियो कि थिएन? ल म तपाईँहरूको त्यो तिनजना टिमको साथीहरू हुनुहुन्थ्यो, फोक्टो म्युजिकल ब्यान्ड भन्ने छ, त्यसका साथीहरू म तपाईँलाई चिनजान गराएँ। एकदमै बिचमा बस्नुभएका, ह्यान्डसम त ठिक ठिकै, तर कला चाहिँ भरपुर भएका सङ्गीतकर्मी, यो आजको नाटकको सङ्गीत निर्देशक र गायक हाम्रो अनुप तिमिल्सिना, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूको सङ्गीतले गर्दाखेरि नाटक जीवित भएको छ भन्ने हामीले महसुस गरेका छौँ। सुरिलो स्वरको धनी जो मेरो नाम लिनुहुन्छ भनेर अघिदेखि मस्केर बसिरहेको छिन्, पूजा विश्वकर्मा। पूजा विश्वकर्मा उनले सङ्गीत भरेकी थिइन् र वाद्य वादन वरिपरि भएका सबै बाजा बजाउनको लागि सहयोग गर्नुहुने, मिठो बाजा बजाउनुहुने हाम्रो इन्द्रमान महर्जन दाई, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। उहाँहरूले म्युजिक गर्नुभएको थियो। त्यस्तै म दुई चारजनाको नामहरू लिन्छु जसले यो नाटकलाई नाटक पुस्तकको शब्ददेखि दृश्यसम्म आउनमा सहयोग गर्नुभयो। यो नाटक लेख्नु भएको मात्रै अमर नेउपाने हो, यसको दोष अबजोस उहाँलाई केही पनि नदिनु होला, बिगाऱ्यो भने हामीलाई निकाली गर्नु होला, राम्रो गर्नुभयो भने मात्रै उहाँलाई भन्नु होला। यो नाटकलाई नाट्यकरण गर्नुभएको थियो, नाट्य रूपान्तरण गर्नुभएको थियो प्रकाशजीले। पिँढी कहाँ हुनुहुन्छ? पिँढी यतै कतै हुनुहुन्छ? प्रकाश दाहाल, प्रकाश दाहाललाई म एकचोटि सम्झेँ, यहाँ कतै हुनुहुन्छ। त्यस्तै यो नाटकको यो बक्स अफिस तपाईँलाई 300लाई 400, 400लाई 500 गरेर सबैजना टिकटहरू तपाईँहरूले कम्युनिकेसन गर्ने रबिन पुन मगर, उसलाई पनि मैले सम्झेँ। त्यस्तै यो नाटकको यो व्यवस्थापन र सबै कामहरू गर्ने, यो नाटकको म्यानेजमेन्टहरू गर्ने हाम्रो रमेश पुरी, उहाँलाई पनि मैले तपाईँहरूलाई यहाँ चिनाउन चाहेँ। र यस्तै चिनाउनु पर्ने एकदम धेरै छौँ हामी, 44जनाभन्दा बढी यो टिममा मान्छेहरू छौँ। त्यो सँगसँगै निर्देशक सुन्दर धिताल, उसले चाहिँ यो उसको नेतृत्वमा यो नाटक बन्यो। र तपाईँहरूको पछाडि राम्रो राम्रो फोटो खिचेर भरे फेसबुकमा फोटो हाल्ने ऊ त्यो भाइ, त्यो झ्याप्ले भाइ, जसले माथि बसेर लाइट पनि चलायो, उसले त्यो लाइटको प्रकाश सञ्चालनको काम उसले गरेको थियो। दिपेश, सबैजनालाई एकचोटि हाई भनिदेऊ। ल, यति भन्दै म धेरै समय लिइनँ। मैले अघि पनि भनिहालेँ, यो एउटा सेतो धरती भनेको त एउटा समुद्र हो, महासागर हो, त्यहाँबाट हामीले एक आमखोरा पानी मात्रै निकालेका हौँ। राम्रै भयो, राम्रै लाग्यो भन्नुपर्छ भन्ने छैन, तर पनि तपाईँहरूको यो साहित्यलाई हामीले रङ्गमञ्चमा जोड्ने, सिनेमाको मान्छेलाई पनि ल्याउने, सङ्गीतलाई पनि ल्याउने अनि रङ्गमञ्चमा जोड्ने एउटा हामीले पहल गरिरहेछौँ। तपाईँहरूले को आशीर्वाद, तपाईँहरूको करेक्सन्सले पनि हामीलाई अरू प्रोजेक्टहरू गर्नको लागि सहयोग हुन्छ। म अलिअलि शुभकामनाका सन्देश र तपाईँलाई लागेका कुरा म हाम्रो कृष्ण धारावाही सरसँगबाट सुरुवात गरेँ। उहाँलाई सुनौँ ल। ल एकदम क्ल्याप गरिदिनुहोस् नि त, जसले झोला जस्तो पुस्तक र राधा जस्तो मदन पुरस्कार विजेता पुस्तक लेख्नु भएको थियो। कृष्ण सरलाई थोरै दुई शब्दको लागि अनुरोध गरेँ।
सबैजनालाई नमस्कार। यो सेतो धरती भन्ने पुस्तक छापिनुभन्दा अगाडि नै मैले पढ्न पाएको थिएँ। छापिसकेपछि त पढ्नै पर्यो है। अब दोहोऱ्याइ दोहोऱ्याइ पढेका मध्येको यो किताब हो। अमर भाइ मसँग झन्डै 20 वर्षदेखि सँगै हुनुहुन्छ। उहाँका साहित्यिक गतिविधिसँग हामी सँगसँगै छौँ। यो नाटकको बारेमा दुई तिनवटा कुरा मलाई साहित्यिक कृतिमा मैले धेरै नाटकहरू हेरिनँ, तिनवटा नाटक यो समेत भयो। एउटा नाटक जयमाया आफू मात्र लिखा पानी आइपुगे भन्ने नाटक एउटा केही वर्ष पहिला सुनिल पोखरेलजीहरूले गर्नुभयो। त्यही जयमाया आफू मात्र लिखा पानी आइपुगे भन्ने कथालाई टेकेर मैले शरणार्थी उपन्यास लेखेको थिएँ 56 सालमा। त्यो कथालाई कसरी नाटक होला, बसाइ हिँडेका हिँडै हिँडेका हिँडै जङ्गल खोला तरेका छन् के छन्, त्यस्तो त त्यो फिल्म हुनसक्छ, नाटक कसरी हुन्छ एउटा मञ्चमा भन्ने आश्चर्य लाग्दै थियो। र त्यो नाटक हेर्न उहाँले बोलाउनु भयो, गयौँ। त्यो हेर्दा हेर्दै, त्यो नाटक हेर्दा हेर्दै के भयो भने त्यो नाटक त फिल्म जस्तै भयो। मतलब त्यो सँगसँगै हामी त्यो हिँड्यौँ, पात्रहरू सँगसँगै त्यो कथा सँगसँगै हामी दर्शकहरू हिँड्यौँ। यस्तो पनि हुँदो रहेछ नाटक, कसरी यस्तो हुनसक्छ। नयनजी हुनुहुन्छ उहाँ, उहाँ फिल्मसँग पनि सम्बन्धित हुनुहुन्छ होइन। कुनै बेला अथवा जे होस् न, जीवनमा मेरो पनि एउटा कथाको फिल्म भयो, त्यस्तै भयो। उहाँलाई धेरै थाहा छ, अझ त्यो कुरा मलाई त थाहा छैन, तैपनि नाटकलाई फिल्म जस्तै एउटा मञ्चमा कसरी देखियो छक्क पर्दै मैले एउटा आर्टिकलै लेखेको थिएँ त्यसपछि। अनि यही हलमा केही महिना अघि शिरीषको फुल यहाँहरूले बोलाउनु भयो, आयौँ, हेऱ्यौँ। त्यो हेर्दाखेरि पनि त्यो उपन्यास पढ्दा भएको अनुभव भयो हो कि। र आज त के भयो भने मलाई त धरावासी रुवावासी भन्छन् होइन, खासमा अमर पनि रुवावासी हुन् कि होइन।
अनि अब किताब पढ्दा त अब अक्षर अक्षरमा पढेर रुइन्छ, तपाईँहरूले पनि पढेकै हुन्, पढेकैहरू धेरै यो नाटक हेर्न आउनुभएको हुनुपर्छ। आज चाहिँ फेरि हलभित्र रोकोरै भयो क्या, अरू के के हुनुभयो थाहा छैन। अनि कस्तो राम्रो अभिनय गरेको, सबभन्दा खुसी त म यहाँ सानी तारासँग चाहिँ म साह्रै खुसी भएँ क्या, हो कि। यति साना छोरीहरूले नातिनी भन्दा हुन्छ, मैले त नातिनी छन् यत्रै मेरा, कस्तो मजाको गरेको हो कि। छक्क पऱ्यौँ। मन्जुजी म सँगै थियौँ, हामीले कुरा गऱ्यौँ, बिस्तारै सुखुसुख कुरा गऱ्यौँ होइन।
आँसु पुसेको छ, आँखा पुसेको छ, हेरेको छ त्यही।
कस्तो राम्रो गरेको क्या उनीहरूले। अब ठुला कलाकारहरू त ठुलै भएर गर्छन् नि त होइन, त उनीहरूको बौद्धिकता र उनीहरूको त्यो ज्ञानको क्षमताभन्दा ठुलो कथा हो नि यो। यति राम्रो अभिनय साना बहिनीहरूको छोरीहरूको, काहीँ पनि यहाँ चाहिँ अलिकति मिलेन जस्तो चाहिँ मलाई लागेन खासमा नि। लाग्छ नि फिल्म हेर्दा त लाग्छ, डायलग बोल्न नजानेको देखिन्छ, किताब पढे जस्तो डायलग बोल्छन् फिल्ममा होइन। यहाँ त गफै गरेका छन्, कति राम्रो। र त्यो त्यत्रो ठुलो उपन्यास 1 घन्टा 1.5 घन्टा जतिमा त्यो सिँगै उपन्यास उत्र्यो। फ्ल्यासब्याकमा जाने तरिका, मञ्चको त्यो व्यवस्थापन, त्यो घरको संरचना होइन, यो सबै चिज हेर्दाखेरि चाहिँ हामी मञ्चमा स्टेजमा केही हेर्दैछौँ जस्तो नलागेर हामी बाहिरै हेरिराखेका छौँ जस्तो भयो र साह्रै खुसी लाग्यो। र मलाई चाहिँ यो किताब त आफैमा राम्रो हो नि त होइन, किताब राम्रो हो, तर यो किताब लेख्दा लेखकलाई जति मेहनत पर्यो होला त्योभन्दा धेर यो नाटकको निर्देशकलाई पर्यो होला क्या। किनभने हामी लेखकलाई त के छ सरर हाम्रो दिमागमा कथा आएको आइ हुन्छ नि त होइन। निर्देशकले त लाइट मिलाउनु पर्यो होला, संवाद मिलाउनु पर्यो होला, नबोलेकैबाट कथा भन्नु पर्यो होला। ती सब कुराले गर्दा अब यहाँदेखि उता भन्दिनँ ल। ल धन्यवाद।
धेरै धेरै धन्यवाद। म धेरै समय नलिकन नयनराज सरको पनि थोरै सुने। उहाँले अघि भने जस्तो चलचित्रको पटकथा पनि लेख्नुहुन्थ्यो उहाँले, अहिले चलचित्रलाई अलिकति विश्राम गरेर पुस्तक लेख्दै हुनुहुन्छ। हजुरको उपस्थितिले हामीलाई आशीर्वाद मिलेको छ। हजुरको शुभकामनाको सन्देश थोरै।
मैले चाहिँ निम्ता पाएको थिएँ त्यहाँ सुपारी।
धन्यवाद। मलाई चाहिँ एउटा कुरा कस्तो लागिरहेको थियो नाटक हेरिसकेपछि भने, म धेरै बेरसम्म नाटकभित्रै बसिरहेको थिएँ।
निम्ता खाए फेरि जानुपर्छ।
मलाई एउटा दर्शकलाई त त्यति त्यो नाटकबाट बाहिर आउन यति गाह्रो भइरहेछ, अहिले पनि भइरहेछ भने कलाकारहरूलाई त्यो आफ्नो चरित्रबाट बाहिर आउन पनि कति मेहनत भइरह होला, चरित्रभित्र पस्न कति गाह्रो भइरह होला। र तपाईँहरूले यति सुन्दर ढङ्गले त्यसलाई निर्वाह गर्नुभयो। हरेक पात्र, साना साना नानीहरूदेखि लिएर बेनिसाजीको लिएर सबै सबै पात्रहरूले चाहिँ कतै पनि यसको कमजोर भयो भन्ने कुरा चाहिँ मैले देख्न सकिनँ। हामी अलिक लेखक भयो हुनाले कहाँनिर कमजोरी भयो भनेर त्यो खोज्छौँ भने त्यो केही समय मैले खोजेँ पनि त्यो मेरो प्रयत्न व्यर्थ गयो। कुनै पनि पक्ष छैन तपाईँको सङ्गीतदेखि लिएर प्रकाश व्यवस्थापनदेखि लिएर तपाईँको कलाकारको अभिनयदेखि लिएर मञ्च सज्जादेखि लिएर सबै पक्ष सुन्दर भयो। अब यो मलाई के लाग्यो भने सेतो धरती लेखेको कारणले हामीले उहाँलाई नेपाली साहित्यले का पाठकहरूले हामीले सधैँ धन्यवाद दिइरहेका थियौँ, दिइरहन्छौँ, यति सुन्दर कृति लेख्नुभयो भनेर। र यति सुन्दर नाटक सेतो धरतीलाई नाट्य रूपान्तरण गरेर यति सुन्दर नाट्य स्वरूप दिनुभएकोमा निर्देशक लगायत तपाईँहरू कलाकारहरू सबै फेरि त्यो धन्यवादको पात्रको रूपमा तपाईँहरू थपिनु भएको छ। मैले जीवनमा धेरै नाटक हेरिएको छ, म इमानदारीपूर्वक भन्छु, मैले यति यति इन्जोय गरेर, इन्जोय भन्नाले दुःख पनि एउटा गाँठो पनि परिरहेको छ, तर एउटा कम्प्लिट चिज मैले हेरिरहेको छु भन्ने मलाई फिल भयो। म सितिमिति अब अलि भावुक त छु, तर सिनेमा हेर्दा एकदम ठ्याक्कै रोइ त हाल्दिनँ म, होइन, किनभने त्यो अलिकति आफूलाई होइन यो त अभिनय पनि हो, यो कृतिको यो हो, कलाकारले यस्तोको जीवन त्यस्तो होइन भन्ने लाग्छ। तर पनि त हामी प्रभावित भइरहन्छौँ नि, त्यो पात्रको जीवनसित हामी एकाकार हुन्छौँ होइन, चरित्रको जीवनसित। यो नाटकमा त्यस्तै भयो। मलाई कि स्टेजभित्र म कुनै एउटा दर्शक नभएर त्यो समयभित्र मलाई त्यो एकवटा समयभित्र मैले नभोगेको समयभित्र पनि समयमा पुर्याए पनि, अनि म त्यही कतै त्यो परिवेशभित्र म पनि कतै छु कि भन्ने त्यो आभास पनि भइरह्यो। त्यो एउटा नाटकको सफलता हो भन्ने मलाई लाग्छ। म यो बाचा गर्छु, मलाई एकचोटि हेरेर पुगेको छैन, म फेरि फेरि आउँछु। यसपालि त तपाईँहरूको निम्तामा आएँ, म एकदम टिकट खरिद गरेर म ठुलो परिवार फ्यामिलीसहित हेर्न आउँछु। तपाईँहरूको त्यो मलाई एकदमै फेरि हेर्न रहर छ भन्ने लाग्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अमरजीलाई धन्यवाद, निर्देशकज्यू तपाईँलाई ओहो कति राम्रो गर्नुभएको छ। प्रकाशजीले नाट्य रूपान्तरण एउटा कुरा फेरि भनिहाल्छु, त्यत्रो धेरै दृश्यहरू हुन्छन् नि उपन्यासमा, त्यहाँबाट छानेर हामीले के देखाउने भन्ने कुरालाई प्रस्तुत गर्न यति ठुलो चुनौती थियो। त्यो चुनौतीलाई तपाईँहरूले एकदमै सफलतापूर्वक बिना खोट तपाईँहरूले पुरा गर्नुपर्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
कस्तो मिठो, यत्तिकै उहाँहरूले यति नबोल्दाखेरि त हाम्रो सो यस्तो हाउसफुल गइरहेको थियो, उहाँहरूले यति भनिसकेपछि त दर्शकहरू अझै बढ्नु नै हुनेछ। अमर सरलाई मैले आज तपाईँ होइन पहिला तपाईँलाई आज तपाईँ युएसको राइटर होइन, तपाईँ हामीले थाहा पाएको एउटा साहित्यकार, एउटा आख्यानकार मात्रै हो। त्यो भएर सधैँ उहाँपछि हस् हस् म तपाईँलाई अलिक एकदमै हात यसो यसो गर्नुहोस् त, हातमा केही छ भने यसो गर्नुहोस् त, ताली बजाउनु रेडी हुनुपर्छ। मैले उहाँलाई योभन्दा पछाडि समर ल भन्ने नाटक बनाऊ भनेको छु, उहाँले हुन्छ भन्नुभएको छ। तपाईँहरू एक्साइटेड हुनुहुन्छ? ल।
सबैजनालाई नमस्ते। सेतो धरतीसँग एकदम पुरानो सम्बन्ध छ। एकचोटि एउटा ठाउँमा काठमाडौँभन्दा बाहिर हिँड्दै गर्दाखेरि बाटोमा एकजना पाठक भेटिनुभयो। ओ my God, ठुलो फ्यान तपाईँको भनेर भन्नुभयो। धन्यवाद भने। कुन कुन किताब पढ्नु भएको छ भनेर सोधेँ। सेतो धरती मेरो फेभरेट भन्नुभयो। अनि म मुस्कुराउँदै धन्यवाद भनेर हिँडेँ। मैले त्यहाँ कुनै करेक्सन गर्न चाहिनँ, किनभने उहाँको पोल्टोमा खसेको माया अलिकति मैले पनि किन नचोर्ने जस्तो लाग्यो, किन नलिने जस्तो लाग्यो। त्यो भएका हुनाले पनि सेतो धरतीप्रति मेरो पनि केही हक लाग्छ भन्ने मलाई लाग्छ। र यहाँ नाटक बन्दै गर्ने क्रममा मलाई डर लागिरहेको थियो, सेतो धरतीमा नाटक बन्दैछ, कस्तो बन्ला त, के बनाउला नि त भनेर अलिकति शङ्का, अलिकति उत्सुकता, सबै खालका भावनाहरू मिश्रित रूपमा आएका थिए। र त्यो मिश्रित भावनाहरू यहाँ आइसके पछाडि छ्याङ्ग भयो र नाटक एकदमै राम्रो लाग्यो। सेतो धरती, अघि तपाईँ प्रकाशजीसँग मेरो पनि कुरा भइरहेको थियो। सेतो धरती यस्तो किताब हो जसको बारेमा नसुन्ने मान्छे 14 वर्षपछिको कोमामा उठेर आएको जस्तो लाग्छ मलाई। कसैले त्यो सुनेको छैन भन्यो भने त्यो स्थितिको अवस्थाबाट आएको हुनुपर्छ। यत्रो किताबमाथि यति सानो सानो कुराहरूमा ध्यान दिएको, विशेष गरी निर्देशन पक्ष नै हो, captain of the ship direction नै हो भनेर भन्छु म। र कतिपय ठाउँहरूमा मेरा अग्रज लेखकहरू पनि भनिसक्नुभयो, उहाँहरू रोए भन्नुभयो, म पनि एकदमै आँखा भरिएका थिएँ। अब रुनलाई चाहिँ अलिकति रोकियो होला सायद होइन, तर आँखा चाहिँ एकदमै टिलपिल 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 भएको थियो। र त्यस पछाडि निस्किँदै गर्दाखेरि चाहिँ एउटा ऐँठन जस्तो, हिक्क जस्तो, भित्र केही मुस्लो एउटा छ जसलाई चाहिँ निकास गर्नुपर्छ जस्तो भएर त्यो खालको चाहिँ फिलिङ मलाई भएको थियो। अर्को मैले एकदमै भन्नै पर्ने कुरा चाहिँ सङ्गीत पक्ष, जो यहाँहरूले पनि भनिसक्नु भएको छ, बेला बेलामा टाउको यसो मोडेर यतातिर गइरहेको थियो, कस्तो मिठो यो धुन कहाँबाट आइरहेछ, यो सङ्गीत कहाँबाट आइरहेछ, त्यो खालको आभास पनि दिलायो, मुटु च्वास्स गर्ने खालको थियो त्यो। त्यसका लागि पनि यहाँहरूलाई एकदमै धन्यवाद छ। र सबै कलाकारलाई, नानी बाबुहरूलाई त भन्नै परेन, इभन विनिसाजीलाई होइन, उहाँ अब एकदम सेन्ट्रल एउटा उसमा हुनुहुन्छ। मैले यो शिरीषको फुल हेर्न आएको बेला पनि भनेको थिएँ, यो नाटक भनेको चाहिँ कलाकारिताको एउटा रियाज गर्ने थलो हो, यसलाई चाहिँ एकदमै श्रद्धापूर्वक चाहिँ लिनुहोला भनेर मैले भन्छु जहिले पनि। यो रियाज गरिराखौँ। म त भन्छु अझै नाम चलेका, अझै ठुला ठुला कलाकारहरू, अझै एकदमै सेलिब्रेटीहरू सबैले चाहिँ यो नाटक क्षेत्रबाट चाहिँ गुज्रिनुपर्छ, यो ठाउँबाट चाहिँ जानुपर्छ। यसले उहाँहरूको चाहिँ अभिनय क्षमता तिखार्छ भन्ने चाहिँ मैले एउटा त्यो सन्देश पनि दिन्छु। र समग्रमा यो नाटकलाई चाहिँ हामी जति पनि यहाँ उभिएका छौँ, हामीले हेरेर मन पराएका छौँ। पहिला पहिला गुरुकुलमा यो भनिन्थ्यो कि नराम्रो लागे हामीलाई भन्नुहोला, राम्रो लागे साथीहरूलाई भन्नुहोला भन्ने हुन्थ्यो। यहाँहरूलाई पनि म एउटा लेखक भएका हिसाबले, एउटा दर्शक पाठक भएका हिसाबले पक्कै पनि यहाँहरूको साथीभाइ टोल छिमेक सबैलाई यो सूचना प्रवाहित गरेर यो नाटकलाई चाहिँ नि यदि मन परेको छ भने है पक्कै पनि यहाँहरूले चाहिँ यो यहाँसम्म ल्याइदिनु होला। त्यो चाहिँ किनभने सेतो धरतीमा मेरो हक लाग्छ मैले भनिसकेँ, यति भन्नु मेरो पनि दायित्व हुन्छ। र सबैजनालाई धन्यवाद र शुभकामना पनि।
हस्, धेरै धेरै धन्यवाद। ल, तपाईँहरूको समय धेरै लिनौँ, राइटरले लास्टमा बोल्छु भन्नुभयो। उहाँ सँगसँगै हिजो हाम्रो आमाको मुख हेर्ने दिन, आज सेतो धरती जस्तो यस्तो प्रसिद्ध लेखक जन्माउने आमा र बाबा पनि अगाडि हुन्छ। हामी सबैको तर्फबाट तपाईँलाई साष्टाङ्ग दण्डवत र नमन। तपाईँहरूको कथा हो यो, तपाईँहरूले आफ्नो जमाना बाँच्नुभयो होला स्टेजमा जस्तो मलाई लाग्यो। लेखकका कुरा थोरै, अनि त्यहाँपछि हामी गोला प्रथा गर्छौँ, टिकट एउटा पुस्तक बाँड्छौँ, अनि राइटरहरूसँग एकछिन भेट्छौँ, अनि हामी छुट्छौँ है। अमर नेपाली सरलाई मैले अनुरोध गरेँ।
सबैलाई नमस्कार। आज चाहिँ मैले बोल्ने कुराहरू खास धेरै छैन। आज मेरा एकदम प्रिय तिनजना लेखक अनि मेरो बाआमा हुनुहुन्छ। त्यसकारण आज मैले बोल्नुपर्ने कुरा सबै धरावासी दाई, जसबाट मैले एकदम धेरै कुरा सिकेको छु उहाँको किताबबाट र सङ्गतबाट, दुइटैबाट। नयन दाई, जसको एकदमै धेरै किताब पढेको, सबै प्राय किताब पढेको छु र दाईबाट पनि मैले धेरै सिकेको छु। हामी सँगै कति रात बिताएका छौँ। अस्ति पनि दिल्लीमा पनि हामी सँगै, फेरि आयोजकले यी दुईजना चाहिँ मिल्छन् भनेर हामीलाई एउटै रुम बनाइदिन्छन् क्या, हामी रातभरि कुरा गर्छौँ होइन। हामीसँग केही लिमिटेसन बार नै छैन। अनि सुबिन भाइ त्यस्तै, हाम्रो पनि त्यस्तै हुन्छ। हामी फेस्टिभलमा कहीँ गयौँ भने तपाईँको र मेरो रुम एउटै हुन्छ होइन। हाम्रो केही बार छैन, हामीसँग यति प्रेम। अहिले सुबिनले के भन्नुभयो भने मेरो पनि हक छ। एकदमै कस्तो मिठो कुरा, खासमा यो सबै तपाईँहरूको हो, त्यही तपाईँहरूको भएरै तपाईँहरूले नाटक बनाउनु भयो। यो वास्तवमा सबै हक आज दर्शकको रूपमा, पाठकको रूपमा, प्रेमका रूपमा, हामी त्यो लेखकको रूपमा हामी सबै एकअर्काको त्यो हिस्सा बनेका छौँ। र नाटकको बारेमा कस्तो भयो त सबै आइसक्यो, मैले अस्ति अस्ति नै भनिसकेको छु। सबैजनालाई एकदम धेरै धन्यवाद। आज बाआमालाई चाहिँ म अगाडि आउनु आमा, हिजो ऐ भन्नुभयो प्रकाशजीले, हिजो माता तीर्थ औँसी, अनि यो आमाहरूको कथा हो यो सेतो धरती। खासमा धेरैजनाले आफ्नो आमालाई सेतो धरती उपहार दिनुभयो होला जस्तो लाग्छ मलाई। अनि बाआमालाई यसो अगाडि आउन अनुरोध गर्छु।
जामरे जामरेले
यहाँहरूलाई चाहिँ मेरो बाआमा चिनाउनु मन लाग्यो। अब कतिजना जानुभयो होला, कतिजना रहनु भएको छ। अनि मलाई बाआमा चिनाउन मात्रै मैले अगाडि लिएर आएको। अनि बालाई चाहिँ सोध्न मन लागेछ, बालाई कस्तो लाग्यो बा, किताब पढ्दा कस्तो लाग्यो, नाटक हेर्दा कस्तो लाग्यो, थोरै केही भन्नु।
नाटक हेर्दा मलाई रमाइलो लाग्यो र यो उपन्यासलाई एउटा नाटकको रूपमा देखाउन जुन प्रयास गर्नुभयो यो कलाकार समूह र आयोजक वा निर्देशकलाई धेरै धेरै धन्यवाद छ। सबभन्दा राम्रो कुरो त के छ भने नाटकमा कलाकारहरूले जुन अभिनय गर्नुभयो त्यो अभिनय धेरै राम्रो छ। पुस्तक अब उपन्यास त्यत्रो समुद्र हो, त्यसलाई एउटा नाटकमा परिणत गर्न साह्रै गाह्रो छ, त्यो समेटिन सकिँदैन पनि। र त्यो नसकिँदा नसकिँदै पनि हाम्रो धरवासीजीले अहिले भनिसक्नुभयो यो आयोजना गर्न कति गाह्रो छ लेख्नभन्दा, र यो आयोजकहरूलाई धेरै धेरै धन्यवाद छ। र बाबु अमरलाई पनि यो पुस्तक लेखेर आज यो नाटकसम्म आइपुग्यो, अब बाबुलाई पनि धन्यवाद छ। ल।
हस्, बाको आशीर्वाद। यो यस्तो रहेछ, हाम्रो शरीरमा चाहिँ हाम्रो रगत थाहा पाउनको निम्ति शरीरभरिको रगत परीक्षण गर्नु पर्दैन, एक थोपा रगत परीक्षण गर्दाखेरि नै शरीरभरिको रगत थाहा हुन्छ, धेरै कुराहरू थाहा हुन्छ। यहाँहरूलाई धेरै धन्यवाद।
कस्तो मिठो उहाँहरूले बोलिरहनु भयो भने त हामीले सुनिरहन मन लाग्छ। रात परेको भए थाहा पाउँदैनौँ, 5 बजे फेरि हाम्रो अर्को सो छ। एकदम धेरै धेरै धन्यवाद हजुरहरूको यो थोरै बोलिदिँदाखेरि पनि हामीलाई हौसला मिलेको छ। नभए कलाकार साथीभाइ खुट्टा दुख्यो भनेर भित्र गइसक्नु पनि तपाईँहरूले सुनिरहनु भयो, आशीर्वाद रूपमा लिनुभएको छ। यति भन्दै केही साथीहरू त अलरेडी गइसक्नु भएको छ। भएको साथीहरूमध्ये आज चौखटीमा पनि बस्नु भएको थियो, असजिलो भयो होला, त्यसलाई क्षमा प्रार्थी छौँ। माथि पनि बस्नुभयो, त्यसलाई पनि केही असहज भयो होला, गर्मी पनि भयो होला, तर पनि रङ्गमञ्चलाई धेरै माया गरेर आउनुभएकोमा हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै एकजनालाई चाहिँ यो नाटक हेर्न गएको दिन याद रहोस् भन्नको लागि फाइन प्रिन्ट्स यसको प्रकाशक र को तर्फबाट हामी तपाईँहरूलाई एउटा लकी ड्र गर्दैछौँ। म आमालाई पनि टिप्न लाउँ कि क्या हो?
म त कहिलेकाहीँ त राम्रो पनि गर्छु। हजुरले यहाँबाट एउटा टिपिदिनुहोस्, अनि त्यसमा भएको एउटा दर्शकलाई चाहिँ हामी एउटा पुस्तक दिन्छौँ है। ल होइन ठिकै छ, हजुरले लिएर जानुहोस्। हस् हस्, हुन्छ हुन्छ, हस् हस् हस्। एचको रोमा को को हुनुहुन्थ्यो? एचको 6 को हुन्छ? एचको 6 कोही हुनुहुन्छ? हजुर हो? ए हस्, आउनुहोस् अगाडि। हस् ल, अमर सरलाई यहीँ हस्ताक्षर गरेर उहाँलाई दिनको लागि अनुरोध गर्छु। ल, त्यो सँगसँगै यदि तपाईँहरू व्यस्त हुनुहुन्छ, यो नाटक मात्रै हेर्न आउनुभयो, धेरै धेरै धन्यवाद। सामाजिक सञ्जाल सबैले चलाउनुहुन्छ। ऊ हेर्नुहोस् त, कान्तिपुर फिल्म एकाडेमी, त्यसलाई मेन्सन गर्नुभयो भने हामी पनि तपाईँहरूलाई मेन्सन ब्याक गरिदिन्छौँ। अनि त्यो भन्दै यदि हजुरहरूसँग एकछिन बस्नुहुन्छ भने हामी अनौपचारिक रूपमा एकछिन बस्ने, फोटो खिच्ने गरौँला, चियासिया पनि खाम्ला। होइन रहेछ भने कहीँ जानुपर्ने छ भने हजुरलाई हामीले बिदा गऱ्यौँ। मैले अघि भनिहालेँ, सबैको नाम लिन सम्भव छैन, यो एकजनाको नेतृत्वमा सबै काम भएको हुन्छ। सुन्दर धिताल, तिमी अलिकति thank you चाहिँ भन्दै हुन्छ, धेरै नबोल्देऊ ल।
सबैजना आइदिनु भयो, हेरिदिनु भयो, धन्यवाद।
ल, कलाकारहरूको तर्फबाट एकजना मात्रै म बोल्न दिन्छु ल, थोरै मात्रै। बेन्साजी, उहाँहरू तपाईँहरूलाई माया गर्न यहाँसम्म आइदिनु भएको छ, अलिकति उहाँहरू सुन्न चाहनु भएको छ।
हजुर, hi everyone, thank you so much for coming है। हामीलाई तपाईँहरूको मायाले नै यति धेरै ऊर्जा दिएको छ। सो तपाईँहरूलाई कस्तो लाग्यो सोसियल मिडियामा चाहिँ प्रतिक्रिया दिनुहोला, सो that अझै धेरै दर्शकमा चाहिँ पुगोस्। सो यो मेरो फर्स्ट हो, थोरै शब्द भन्नुभएको थियो है, अलिकति मैले इलाबोरेट गरेँ। सो फिल्ममा गरिराख्दाखेरि अब 13-14 वर्ष नै काम गरेँ, अनि थिएटरमा गर्दाखेरि चाहिँ अब कस्तो होला के होला भन्ने पनि लागिरहेको थियो। आफैलाई पनि जाँच्ने एउटा ठाउँ जस्तो लाग्यो होइन, एकदमै धेरै धैर्यता चाहिने रहेछ। र आज उहाँले चाहिँ हाम्रो डिरेक्टर सरले भनिराख्दाखेरि अगाडि पनि हुनुहुन्छ, हामी फिल्ममा काम गरेको मान्छे दिमाग चाहिँ कहाँ जाँदो रहेछ भने तल बसेर पनि हेर्नुहुन्छ भनेर, ला मेरो नाकको प्वाल देखियो भनेर त्यस्तो कुराहरूमा कन्सियस भइरहेको थियो। बट then सबैजनाले मन पराइदिनु भयो। Thank you so much once again. अनि यहाँ सरहरू आउनु भएको छ, नयन राज पाण्डे सर, मैले बुक पढेको छु है, हजुरको कति ठाउँमा मैले मेन्सन पनि गरेको छु, कृष्ण ताराबसी सर, अनि अमर सर त भन्नै परेन, डे वानदेखि नै हामी सँगै छौँ। अनि Subin Bhattarai sir, thank you so much for coming. र हजुरहरूको यो उपस्थितिले एकदमै धेरै ऊर्जा दिएको छ हामी सबैलाई। Thank you so much, thank you everyone.
ल हस्, thank you so much. हजुरहरूको दिन शुभ रहोस्।